जसरी स्थानीय निर्वाचनको स्थानीय पदाधिकारीहरूको पदावधि सकिँदैछ, त्यसलाई अर्डिनरी रूपमै लिएरै हामीले के छ भने चुनावमा जानु पर्थ्यो, अनि त्यस पछाडि प्रदेश हुन्थ्यो, त्यस पछाडि पार्लियामेन्ट हुन्थ्यो, त्यतातिर जानु पर्थ्यो। तर अहिले के छ भने अब यो दलका नेताहरूले नै कन्फ्युजन गरिदिएको कारणले यस्तो समस्या आएको छ। अब के छ भने हाम्रो जस्तो नेपालको संविधानले को धारा 215 र 216 ले के भन्छ भने गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यहरूको, त्यस्तै नगरपालिकाको प्रमुखको, उपप्रमुखको, वडा अध्यक्षको र सदस्यहरूको पदावधि 5 वर्ष भनेर तोकेको छ। अब 5 वर्ष वैशाखमा पुग्दैछ। क्याटेगोरिकली 5 वर्ष पुगिसकेपछि चुनाव हुनुपर्छ, आवधिक चुनाव हुनुपर्छ डेमोक्रेटिक सिस्टम अन्तर्गतको। त्यसैले चुनावका लागि अब नेपाल सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर त्यो डेट दिनुपर्छ। अब ढिलो भइसकेको छ। त्यसैले वैशाख भन्दा अगावै इलेक्सन हुनुपर्छ आज। जस्तो हाम्रो यहाँ निर्वाचन स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 ले के भन्छ भने पदावधि सकिनुभन्दा 2 महिना अगावै, हेर्नुहोस् 2 महिना अगावै के छ भने त्यो निर्वाचन गरिसक्नुपर्ने छ भनेर भनेको छ। हेर्नुहोस्, वैशाख भएपछि मलाई लाग्छ चैत फागुन, चैत वैशाख, चैत फागुनकै महिनामा त्यो डेट दिइसक चुनाव भइसक्नुपर्छ भन्ने किसिमको कन्सेप्ट दफा 3 ले पनि राखेको छ, स्थानीय तह निर्वाचन ऐनको दफा 3 ले। तर यद्यपि के छ भने 5 वर्षको कार्यकाल कम्प्लिटली उनीहरूले व्यवस्था गर्नुपर्छ, उनीहरूले कार्यकाल पुरा गर्नुपर्छ भन्ने ऐनको व्यवस्था छ। त्यसैले हामीले अब अविलम्ब नेपाल सरकारले, म निवेदन गर्छु यहीँबाट कि चुनावको डेट घोषणा गर्नुपर्छ। निर्वाचन आयोगसँग परामर्श गरेर त्यो दफा 4 ले व्यवस्था गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 ले नेपाल सरकारले के छ भने निर्वाचनको मिति तोक्नुपर्छ। त्यो तोक्दाखेरि निर्वाचन आयोगसँग परामर्श गर्नुपर्छ। परामर्श गर्दाखेरि के भनेको छ भने यदि एकैपटक हुन सकेन भने त्यो के छ भने तहगत रूपमा 2 पटक 3 पटकसम्म पनि चुनाव गराइसक्नुपर्छ भन्ने किसिमको व्यवस्था दफा 4 ले गरेको छ। र दफा 4 मा के भन्छ भनेपछि जुन मिति नेपाल सरकारले तोकेको छ त्यो मिति नै सबभन्दा डेडलाइन हो। त्यो पछि जुन टाइम तोक्छ नि त्यसलाई मान्दैन। जुन नेपाल सरकारले पहिलो मिति तोकेको हुन्छ त्यो नै के छ भने सबभन्दा आधिकारिक मिति हुन्छ। त्यो नेपाल सरकारले निर्वाचन आयोगसँग सल्लाह गरेर गर्नुपर्छ भनेर भनेको छ। मलाई लाग्छ हाम्रो अब जुन पहिला 74 सालमा जुन चुनाव भएको छ, चुनावको मिति वैशाखको 17 गते तोकेको थियो, कुनै कारणले हुन नसकेर गएर वैशाखको 31 गते भएको छ। त्यो के छ भने त्यो एउटा तपाईँको कट अफ डेट 5 वर्षको लागि त्यो नै हो अन्तिम। अब चरणबद्ध अरू इलेक्सन गरायो त्यसको मतलब छैन, जतिसुकै गराएपछि पनि त्यो डेट लाइनलाई नै के छ भने एउटा कट अफ डेट भनेर मानेको छ ऐनले नै। दफा 4 ले। दफा 4 को तपाईँको के छ भने स्थानीय निर्वाचन ऐन 2073 को दफा 4 को दफा 4 को तपाईँको 4 महिना त्यो व्यवस्थाहरू गरेको छ। त्यसैले गर्दाखेरि नेपाल सरकार कहीँ अल्झिनु जरुरी छैन। अब स्थानीय जुन अहिले सरकार अब वैशाख पछाडि खाली हुन्छ, त्यो खाली दिन हुँदैन। र कुनै पनि जस्तो अहिले हामीले के छ भने हाम्रो नयाँ संविधानमा 3टा तहको सरकारको कन्सेप्ट ल्याएको छ, एउटा स्थानीय सरकार, प्रदेश सरकार र प्रान्तीय सरकार, केन्द्रीय सरकार, त्यो किसिमको कन्सेप्ट ल्याएका छौँ। र अहिले 753 इकाइहरू सबै के छ भने आफै आफै सरकार हुन्, आफै के छ भने त्यहाँ पार्लियामेन्ट जस्तो काम गर्छन्, उनीहरूले कानुन बनाउने, त्यहाँ व्यवस्थापिकाको जस्तो कामहरू हुन्छ, बजेटको व्यवस्थापन हुन्छ, कार्यपालिका छ। त्यसैले के छ भने अहिले अब नेपाल सरकारले अहिले पहिलो काम के छ भने स्थानीय सरकारको निर्वाचन गराओस्। पहिलाको जस्तो 2048 सालको जस्तो स्थानीय सरकार होइन, अहिले पहिला सचिवको भरमा चलाइयो, अहिले एक दिन पनि खाली हुनु हुँदैन नेपाल सरकारका जुन तपाईँको स्थानीय सरकार छ त्यो खाली हुँदैन भन्ने कन्सेप्टमा राखिएको छ। त्यसैले मेरो निवेदन के छ भने नेपाल सरकारले अविलम्ब यो जुन तपाईँको स्थानीय तह जुन निर्वाचन ऐन 2073 को दफा 4 अन्तर्गत आयोगसँग परामर्श गरेर वैशाख भन्दा 2 महिना अगाडि नै भनेको छ, हेर्नुहोस् त्यो 3ले त, तर वैशाखसम्ममा इलेक्सन सक्नुपर्छ भन्ने कन्सेप्टमा त्यसरी नेपाल जानुपर्छ। अब यो तिनटै तहको भनेर जुन किसिमको आएको छ, यसले नेपाललाई कन्फ्युजन दिन्छ। जस्तो अब प्रदेश सरकारहरू विघटन गर्दाखेरि प्रदेश प्रमुखले विघटन गर्नुपर्छ, त्यहाँ मुख्यमन्त्रीले सिफारिस गर्नुपर्छ, यो सारा झन्झट छ। त्यतातिर तिनवटा तहको एकैचोटि इलेक्सन हामी हेर्नुहोस् अब कति खर्च भइरहेको छ, खर्चका लागि खर्चको जोहो गर्ने भन्ने हिसाबले हामीलाई इकोनोमाइज हुन्छ भन्ने सोच राख्नु हुँदैन। स्थानीय सरकार बलियो भए मात्रै लोकल सेल्फ गभर्मेन्ट हुन्छ, त्यो डेमोक्रेटिक सिस्टम बलियो हुन्छ, अनि मात्रै देश चल्छ। त्यस पछाडि के छ भने अब अर्को वर्ष फेरि के छ भने मङ्सिरको महिना फेरि अब प्रान्तीय सरकारको कुराहरू आएको छ, प्रदेशको कुराहरू आउँछ। त्यस कारणले अहिलेको वर्ष नै इलेक्सनको इयर भएको कारणले अब 79 साल पछाडि त्यो भित्रै के छ भने इलेक्सन सक्नुपर्छ र पहिला स्थानीय तहको सरकारको के छ भने चुनाव हुनुपर्छ। हाम्रो तपाईँको के छ भने संविधानको धारा 215, 216 ले त्यो व्यवस्था गरेको छ र स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 ले दफा 4 ले त्यो व्यवस्था गरेको कारणले त्यतातिर सबैको ध्यान जानुपर्छ। नेपाल सरकारले अविलम्ब चुनावको डेट घोषणा।